मैले चेक काटेको छु, कुनै कसैलाई चाहिँ नि बदनियतपूर्ण रूपमा चेक काटेको छैन, प्रष्ट भन्नुभएको छ। मैले ऋण लिएको थाहा छैन भनेर कहीँ सुन्नु भएको छ र तपाईँले?
रवि लामिछाने चाहिँ ले गलत गरेका छन्, उनले कानुनको दुरुपयोग गरेका छन्, उनले पदको दुरुपयोग गरेका छन्। त्यो कारणले रवि लामिछानेमाथि चाहिँ छानबिन होस्।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसमा म प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। हामी समसामयिक राजनीतिक विषयवस्तुहरूमा विगत लामो सिरिजदेखि नै खुल्ला बहस गर्दै आइरहेका छौँ। मुख्यतया समसामयिक राजनीतिक विषयवस्तुलाई हामीले केन्द्रमा राखेर निरन्तर बहस गरिराखेका छौँ। आज विश्वमा एउटा नयाँ बहसहरू चलिरहेको छ। शासकीय स्वरूपमा नेपालमा पनि लामै बहस चलिरहेको छ, रस्साकसी नै स्थितिमा पुगिराखेको छ। अहिले बनिरहेको सरकार संविधान संशोधनको मुख्य एजेन्डा बनाएर नयाँ गठबन्धन भएर यहाँ आइपुगेको देखिन्छ र अब बन्ने शासकीय स्वरूप कस्तो हुन्छ त बहसको विषयवस्तु बन्ने देखिन्छ। विश्वमा प्रयोग भएका सम्पूर्ण राजनीतिक प्रणालीहरू हेर्नुहुन्छ भने चाहे समाजवादी कित्ता चाहे गैर समाजवादी कित्ता दुईटैले अपनाउने शासकीय स्वरूप भनेको प्रतिनिधिमूलक संसदीय व्यवस्था नै देखिन्छ। अब प्रतिनिधिमूलक संसदीय व्यवस्था सुधार गरेर लान खोजिएको हो अथवा योभन्दा उच्च कोटिको अर्को कुनै व्यवस्थाको बारेमा बहस गर्न खोजिएको हो, नयाँ राजनीतिक दलहरूले कुन खालको शासकीय स्वरूपलाई welcome गर्न खोज्नु भएको हो, यो बारेमा पनि हामी आज छलफल गर्न कोसिस गर्नेछौँ। त्यस्तै हेर्नुहुन्छ विश्वको सिनारियो हेर्नुहुन्छ भने समाजवादी कित्तामा पनि के देखिन्छ त भन्दा विभाजन देखिन्छ। चिनिया कम्युनिस्ट पार्टीको विधानै संशोधन गरेर चीनका सी जिनपिङ तेस्रो कार्यकाल चीनको राष्ट्रपति भएका छन्। यसले भद्दा रूपमा संसदीय व्यवस्थाको मजाक गरेको देखिन्छ। उता रसियामा 24 वर्ष भयो पुटिन निरन्तर शासनमा छन्। यसले अर्को मजाक रूपमा समाजवादी कित्तालाई देखाउँछ भने डोनाल्ड ट्रम्प अमेरिकामा अघिल्लो पटक हिंसा मचाएर गएका डोनाल्ड ट्रम्प फेरि अमेरिकी जनताले welcome गरेका छन्। संसदीय व्यवस्थाको उच्च नमुनाको रूपमा हेर्नुहुन्छ भने अमेरिकालाई आधार मान्ने गरिन्छ। अमेरिकामा आज भइरहेको प्रत्यक्ष निर्वाचित राष्ट्रपति जुन प्रणाली छ यो उच्च कोटिको व्यवस्था मानिन्छ। त्यस्तै गरी इन्डियामा हेर्नुहुन्छ भने नरेन्द्र मोदी जुन तरिकाले आइराखेका छन् तेस्रो कार्यकाल ढुङ्गो चपाएको जस्तो स्थिति भएको छ नरेन्द्र मोदीको लागि। भने नेपालमा अब कुन खालको शासकीय व्यवस्थाको बारेमा बहस गर्ने त, नयाँ र पुराना पार्टीहरूले कसरी सोचेका छन् त, आजको शासकीय स्वरूपलाई कसरी बदल्दा जनताको व्यवस्था बन्छ, यो बारेमा आज हामी थोर बहुत चर्चा खुल्ला बहसमा गर्ने कोसिस गर्नेछौँ। यसका निम्ति हामीले नव उदाएका पार्टी र पुरानो रैथाने पार्टी दुईटैलाई हामीले welcome गरेका छौँ। उहाँहरू हुनुहुन्छ, एकजना रासपा निकट युवा नेता हुनुहुन्छ, जान्नेलाई छान्ने नो not again भनेर नारा फाल्दै तपाईँहरू आउनुभएको थियो। अब तपाईँहरू कस्तो खालको शासकीय स्वरूपलाई welcome गर्न चाहनुहुन्छ?
धन्यवाद। हामीले पहिलेदेखि नै भन्दै आएको, बहसमा धेरैपल्ट भनी पनि सकेका कुरा हुन् कि नेपालमा राजनीतिक स्थायित्वको लागि प्रत्यक्ष कार्यकारी प्रमुखको विकल्प हुनै सक्दैन। तपाईँले देख्नुहुन्छ प्रष्ट रूपमा कुनै पनि पार्टीले मेजोरिटी नल्याएको हाम्रो अतीत छ।
हाम्रो जस्तो जोग्राफिकल कन्डिसन भएको देशमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति हुँदा दार्जिलिङको जस्तो हालत भयो भने त्यसको जवाफ कसले दिन्छ?
हो, हामी दिन्छौँ, हामी दिन्छौँ, हामी दिन्छौँ।
कसरी दिनुहुन्छ? कसरी दिनुहुन्छ? कसरी दिनुहुन्छ?
किनभनेदेखि मुलुक सबभन्दा पहिले स्थायित्व, राजनीतिक स्थायित्व कायम गर्ने कि नगर्ने?
राजनीतिक स्थायित्वको
तपाईँले भन्नुहुन्छ एउटा वनमन्त्रीले आएपछि यो
नाममा दार्जिलिङ जस्तो गरी, सिक्किम जस्तो गरी इन्डियामा गएर विलय हुने कुरा नै तपाईँहरूको विकल्प हो।
हुँदैन, त्यस्तो कसरी हुन्छ?
के हो त तपाईँ विकल्प दिन्छु भन्नुभयो के हो तपाईँहरूको विकल्प?
विकल्प भनेको प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री भएपछि सिक्किमै हुन्छ भन्ने ग्यारेन्टी त छैन नि त। जनताले चुनेका, जनताले चुएका,
हामी जस्तो संसदमा पावर भएको हाम्रो जस्तो देश, जुन देश छ जहाँ सांसदसँग पूर्ण अधिकार छ, उनीहरूले निर्णय नगरिकन केही पनि हुँदैन।
हो,
टोटल सांसदलाई किनेपछि मात्रै हाम्रो देश अरू कुनै देशमा विलयकरण हुन सक्ने आजको संसदीय व्यवस्था छ भने भोलि कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति हुँदा एउटा राष्ट्रपति किन्दा अथवा प्रधानमन्त्री किन्दाखेरि देश नै नरहन सक्ने स्थिति हुन्छ। तपाईँहरूले कस्तो विकल्प प्रस्तुत गर्नु?
जनता सुसूचित हुनु पर्यो। अब त कसलाई छान्ने भन्ने कुरो
तपाईँहरू जान्ने कि नजान्ने मान्छे हो? तपाईँहरू रवि लामिछाने सभापति हुनुहुन्छ, हरेक क्वेसन सोधियो भने उहाँलाई थाहा छैन भने सभापति त तपाईँहरूको सुसूचित छैनन् भने तपाईँ जनता कस्तो सुसूचित बनाउनुहुन्छ?
के छैन?
के जान्नु भएन उहाँले?
भन्नुहोस्। उहाँले हरेक कुरा हरेक मुद्दामा थाहा छैन मात्रै भन्नुहुन्छ उहाँले।
प्रत्यक्ष होइन, कसै भन्नुभएको छैन, थाहा नभएको कुरो त थाहा छैन भन्न पाइनु पऱ्यो नि त।
ऋण लिएको थाहा छैन,
कहाँ ऋण लिए थाहा छैन भन्छ, लिया छैन भन्नुभएको छ,
चेक उहाँले चेक काट्नु भएको थाहा छैन,
थाहा छैन भन्नुभएको छैन। उहाँले चेक काटेको हो, कर्मचारीको तलब दिन काटेको हो भन्नुभएको छ।
अनि सहकारीबाट ऋण नलिकन सहकारीको ऋण तिर्न काटेको चेक थाहा छैन।
होइन, थाहा छैन भन्ने छैन, कर्मचारीलाई तलब दिएको छु, म्यानेजमेन्ट गर्नको लागि मैले चेक काटेको छु, कुनै कसैलाई चाहिँ नि बदनियतपूर्ण रूपमा चेक काटेको छैन, प्रश्न भन्नुभएको छ। मैले ऋण लिएको थाहा छैन भनेर कहीँ सुन्नुभएको छ र तपाईँले?
होइन, उहाँका हरेक अभिव्यक्तिहरू म बाइटै राखौँला अहिले तपाईँलाई पछिल्लो प्रसङ्गमा।
हुन्छ हुन्छ।
अहिले तपाईँलाई मैले फेरि पनि सोध्न चाहेँ, शासकीय स्वरूप तपाईँहरूलाई के चाहिँ थाहा छ त? अब
शासकीय स्वरूप मुलुकको स्थायित्वको लागि नभई नहुने कुरा हो। तपाईँले विगतलाई हेर्नुहोस्, जहिले पनि सरकार परिवर्तन भएको छ र होइन
यो गोलमोटल कुरा हो, टु the point, जनताले बुझ्ने भाषामा भनिदिनुहोस् कि तपाईँहरूले खोजेको शासकीय स्वरूप कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री जुन भनिरहनु भएको छ त्यसले सिक्किमीकरण भयो भने तपाईँहरूले जिम्मा कसरी लिनुहुन्छ?
हो, हामी जिम्मा लिन्छौँ।
कसरी लिनुहुन्छ?
किनभनेदेखि त्यो हाम्रो पनि एजेन्डा हो, अरू पार्टीहरूले पनि उठाएको छ।
तपाईँहरू खुद आफूले उठाएका मुद्दाहरू, आफूले भोगिरहेका, आफूले खाएका ऋण ब्याजको त तपाईँहरू जिम्मा लिन सक्नु भएको छैन भने तपाईँहरू यो राष्ट्रको जिम्मा कसरी लिन सक्नुहुन्छ?
होइन, तपाईँले पनि रवि लामिछानेलाई दोषी करार गर्नुभएको छ अदालतभन्दा अगाडि, त्यो चाहिँ गलत भयो तपाईँले सोधेको प्रश्न। उहाँ इन्भेस्टिगेसनमै हुनुहुन्छ, भोलि सम्मानित अदालतले उहाँलाई दोषी करार गर्ला, त्यति बेला हामी अर्को कार्यक्रममा छलफल गरौँला। उहाँ दोषी भइसक्नु भएको छैन र चाहिँ नि उहाँले जे भनिरहनु भएको छ, आफूलाई लागेको कुरा भनिरहनु भएको छ, सम्मानित अदालतले त्यसको मूल्याङ्कन गर्छ।
म नेताज्यू साहित्य जान चाहेँ। आज तपाईँहरूले यो जुन गठबन्धन गर्नुभयो, हिजो रमेश लेखकले संसदमा पनि भन्नुभएको थियो, धोका पाएका पाएका मान्छेहरू मिलेर नयाँ गठजोड बन्यो भने प्रचण्डज्यू तपाईँले थाहा पाउनुहुनेछ भनेर जुन भन्नुभएको थियो, तपाईँहरूको बिचमा 7 बुँदे समझदारी भएर यो सरकार बनेको छ। 7 बुँदे समझदारी अन्तर्गत 2 नम्बर बुँदामा के छ त भन्दा संविधान संशोधनको कुराकानी तपाईँहरू राख्नु भएको छ। के आज आएको जुन शासकीय स्वरूप छ, प्रणाली छ, यो भद्दा भएकै स्थिति भएर तपाईँहरूले त्यो कुरा राख्नु भएको अथवा नयाँ कुरा के छ तपाईँहरूको?
यसमा के छ भनेदेखि तपाईँको 2072 सालको जुन संविधान आएको छ त्यो संविधानमा तपाईँको शासकीय स्वरूप गलत भएर सरकारको स्थायित्व नभएको होइन, त्यो गलत कुरा हो। शासकीय स्वरूप ठिक छ, यसमा तपाईँको चाहिँ व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका एक अर्काप्रति चाहिँ नियन्त्रण र सन्तुलनको सिद्धान्त छ। त्यो भएको कारणले कुनै पनि चाहिँ एउटा तह तपाईँको चाहिँ निरङ्कुश बन्न पाउँदैन।
2072 सालको संविधान ठिक छ,
जस्तो उहाँले भन्नुभयो यो देशमा कार्यकारी प्रमुख भएपछि मात्र स्थायित्व हुन्छ भन्नुभयो। स्वाभाविक रूपमा यो देशमा कार्यकारी यदि प्रत्यक्ष हुने हो भने यो देश फेरि निरङ्कुशताको बाटोमा, निरङ्कुश शासनको बाटोमा जान सक्छ। त्यसकारण यसको निकास के हो त? नेपाली कङ्ग्रेस र नेकपा एमाले जुन रूपमा तपाईँको चाहिँ अहिले ठुला दलहरू एक ठाउँमा आएका छन्, तपाईँले विगतमा पनि देख्नुभएको छ, जब देशलाई ठुलो अप्ठ्यारो पर्छ, गाह्रो पर्छ, त्यतिखेर चाहिँ ठुला शक्तिहरू एक ठाउँमा आएको इतिहासले पनि प्रमाणित गर्छ। त्यो नजिर पनि छ र अहिले पनि छ। हामी के कारणले चाहिँ स्थायी सरकार बनाउन सकेनौँ भन्दाखेरि त्यो मैले अघि पनि तपाईँलाई निवेदन गरेँ, यो शासकीय स्वरूप गलत भएर होइन। यो निर्वाचन प्रणाली जुन चाहिँ मिश्रित निर्वाचन प्रणाली छ, यो मिश्रित निर्वाचन प्रणाली भएका कारणले कुनै पनि दलको बहुमत नआएका कारणले गर्दाखेरि चाहिँ यो चाहिँ स्थायी सरकार बन्न सकेन। स्थायी सरकार नबनेका कारणले तपाईँको चाहिँ कुनै पनि कुराहरू अगाडि बढ्न सकेनन्।
अब मिश्रित प्रणालीबाट तपाईँहरू सहमत हुनुहुन्न?
त्यो हो मिश्रित प्रणाली होइन।
कुन प्रणाली ल्याउनुहुन्छ तपाईँहरूले अब?
हामीले त के भनेको छौँ भने तपाईँको चाहिँ यो समानुपातिक जुन सिस्टम छ यसलाई हटाउँ। अहिलेसम्म चाहिँ समावेशी भइसकेको छ र समावेशी ल्याउनै पर्ने हो भने राष्ट्रिय सभामा ल्याउँ। तर मिश्रित निर्वाचनमा चाहिँ तपाईँको चाहिँ समानुपातिकलाई हटाएर प्रत्यक्ष निर्वाचनको माध्यमबाट संसदको चुनाव गरौँ अनि त्यसरी अगाडि बढाउँ भन्ने चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ
नेताज्यू, म तपाईँहरू जनताको मुद्दा बोलेर हिँड्ने नेताहरू हुनुहुन्छ, तपाईँहरू युवा नेता पनि हुनुहुन्छ।
हो। नेपाली कङ्ग्रेसले जहिले पनि जनताकै मुद्दा
तपाईँ मलाई भनिदिनुहोस् कि जनतालाई यो मिडिया मार्फत सूचित गराइदिनुहोस् कि भुइँ मान्छेहरू संसदमा आएर कार्यकारी ठाउँमा आएर बहस गर्ने स्थिति चाहिँ कसरी बनाउनुहुन्छ?
हो,
तपाईँहरूले प्यारालाइसिस ठाउँमा लगेर राष्ट्रिय सभा भनेको कार्यकारी बढी होइन।
त्यसैले होइन प्यारालाइसिस होइन। अहिले पनि तपाईँको चाहिँ जुन समानुपातिकको कुरा उठेको छ, नेपाली कङ्ग्रेसको आदरणीय पार्टी सभापति शेरबहादुर देउवाले तपाईँको चाहिँ 10औं महाधिवेशनमा कदम जमको सिद्धान्त लिएर, समावेशीको सिद्धान्त लिएर पार्टीमा तपाईँको त्यो विधानता राखेर अगाडि बढ्दै गर्दाखेरि समानुपातिकको जन्म भएको हो भन्ने मेरो बुझाइ छ।
तपाईँले नै तपाईँले भनिसक्नुभयो समानुपातिकबाट आएका मान्छे कहाँ ल थन्काउने मैले शब्दै त्यो प्रयोग गरेँ, अप्ठ्यारो नमान्नु होला, जनतालाई सूचित गरेँ।
त्यो भएको
भुइँ मान्छेको कथा मैले तपाईँलाई यहाँ सुनाउन खोजेको, एउटा रुकुम रोल्पामै जन्मिएको अथवा कुनै गरिब समुदायमा जन्मिएको मान्छेले संसदमा बसेर बोल्ने वातावरण चाहिँ तपाईँहरू कसरी बनाउनुहुन्छ?
राष्ट्रिय सभा पनि त संसद हो नि।
राष्ट्रिय सभा त प्यारालाइसिस ठाउँ हो, त्यसले के बनाउँछ?
राष्ट्रिय सभा होइन, राष्ट्रिय सभा पनि संसद हो। राष्ट्रिय सभामा गएर पनि आफ्ना विचारहरू
राष्ट्रिय सभाले कानुन बनाउन सक्छ?
आखिर कानुन त हेर्ने जिम्मा हुन्छ नि तपाईँको,
नै, हेर्ने भनेको के, संसदले पास गरेको कानुन ऐन जे छ त्यसलाई गएर हेर्ने पढ्ने बाहेक त्यसले के गर्न सक्छ?
नै पढ्ने त्यसलाई चाहिँ अस्वीकृत पनि त गर्न सक्छ राष्ट्रिय सभाले।
अनि अस्वीकृत गरेको आधारमा होइन, पहिला बनाउने ठाउँमा चाहिँ ती मान्छे नहुने, आफ्नो कुरा बोल्ने ठाउँमा चाहिँ ती मान्छे नहुने, अनि अस्वीकृति गर्ने ठाउँमा ती मान्छे लगेर तपाईँले एकचोटि अस्वीकृत गरेर फेरि संसदले पठायो भने त त्यसले अस्वीकृत गर्न सक्दैन।
अस्वीकृत गर्यो भने फेरि तपाईँको सच्याउन सक्यो नि। होइन, तपाईँले देख्नुभयो 2062-63 को आन्दोलनपछि अन्तरिम सरकारदेखि अहिलेसम्म आइपुग्दा तपाईँको चाहिँ समानुपातिक रूपमा जुन प्रतिनिधित्व गरेका छन् जात जाति धर्म लिङ्ग क्षेत्र जो छ पिछडेको क्षेत्र, त्यहाँबाट आएका जति पनि प्रतिनिधित्व गर्ने समानुपातिकका नेताहरू हुनुहुन्छ उहाँहरूको प्रस्तुति त देख्नुभयो। र त्यो समानुपातिक पनि कस्तो भयो भने वर्गको आधारमा भन्दा पनि जातको आधारमा तपाईँको चाहिँ जात पनि कस्तो भने एउटा जातको मान्छे एउटै मान्छे हुने खाने मान्छे पढे लेखेको मान्छे सधैँ त्यो आइराख्ने, अनि लिङ्गको आधारमा एउटा महिलाको रूपमा एउटा महिला नै आइराख्ने, अनि एउटा क्षेत्र पिछडेको क्षेत्रको उसमा जहिले पनि त्यो एउटा पिछडेको क्षेत्रको मान्छे एउटै आइराख्ने।
त्यसलाई बिगार्ने काम त तपाईँहरूले गर्नुभयो होला नि त।
त्यसैले त्यो न्याय नै हामीले होइन, त्यो न्यायसङ्गत भएन।
जस्तो तपाईँ हेर्नुहोस् न, आर्जु राणा के गर्नुहुन्छ त, महिला कोटाबाट आइराख्नुहुन्छ।
होइन, उहाँले त प्रत्यक्ष निर्वाचन पनि लड्नु भएको छ।
तपाईँहरू एउटा स्थापित पार्टी नै, तपाईँहरू स्थापित पार्टीले तपाईँहरूले निर्माण गरेको 2072 सालको संविधानलाई अक्षरशः कार्यान्वयन गरेर जनताका छोराछोरी कोही मान्छेलाई आर्जु राणाको ठाउँमा लिएर आइदिएको भए त आजको समानुपातिक जुन सिस्टमबाट आएको मान्छे चाहिँ उपस्थिति त राम्रो हुन्थ्यो होला नि त।
डाक्टर आरजु राणा रेगुलर समानुपातिकमा आउनु भएको छैन, चुनाव पनि उहाँले लड्नु भएको छ।
चुनावबाट आउने कुरामा त विवाद छैन। अहिले जो समानुपातिक तरिकाले जो आउनु भएको छ उहाँ योग्य हो त?
नै अहिले समानुपातिकमा आउनु भएको छ। थुप्रै मान्छेहरू चाहिँ तपाईँको रेगुलर चाहिँ मैले अघि तपाईँलाई निवेदन गरेँ, जातका मान्छेहरू जातको आधारमा आउने, तिनै मान्छेहरू आउने, तिनीहरूको चाहिँ हालिमुहाली हुने, वर्गको मान्छेहरू जो सीमान्तकृतबाट चाहिँ आउँदैछन् तिनीहरू पनि तपाईँको चाहिँ के अरे सधैँ तिनीहरूको हालिमुहाली हुने, अनि लिङ्गको आधारमा आउने लेडिजहरू पनि तपाईँको चाहिँ त्यहाँबाट चाहिँ जहिले पनि उनीहरूकै चाहिँ हालिमुहाली हुने। यो गलत चाहिँ सिस्टम बसेका कारणले यो समानुपातिकको औचित्य छैन। यसले गर्दाखेरि तपाईँको चाहिँ कुनै पार्टीको चाहिँ बहुमत पनि नआउने भएको कारणले गर्दा यसलाई चाहिँ राखौँ थन्क्याएर, अब समानुपातिकको ठाउँमा चाहिँ राष्ट्रिय सभामा हामी इन्क्लुड गरौँ, अनि यता चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीबाट चाहिँ जो निर्वाचित भएर आउँछन् एउटा पार्टीको तपाईँको चाहिँ बहुमत स्थापित भयो भने त्यो सरकार 5 वर्ष त टिक्छ।
तपाईँलाई अर्को एउटा मैले प्रश्न यहाँ थप्न चाहेँ नेताज्यू, म तपाईँलाई अर्को आग्रह गर्न चाहेँ, तपाईँहरू पुँजीवादलाई welcome गर्ने नवउदारवादी पार्टी हुनुहुन्छ।
जब सरकार नै स्थायी छैन भने कसरी चाहिँ तपाईँको चाहिँ अरू राज्यका इक्विपमेन्टहरू अगाडि बढ्न सक्छ?
सैद्धान्तिक रूपमा तपाईँहरूले नवउदारवादलाई welcome गरेर हिँड्नु भएको छ। तपाईँहरूले नेतृत्व गरिरहेको पुँजीपति वर्गहरू त त्यहाँ उपस्थित हुन सक्ने देखिन्छ, किन जसले धन खर्च गर्छ उसले चुनाव जित्छ। भनेपछि भुइँ मान्छे त तपाईँहरू बिर्सिने गरी नै तपाईँहरूले प्रोग्राम बनाउनु खोज्नुभएको र काङ्ग्रेसले
होइन होइन होइन, हामीले टोटल पुँजीवादलाई पनि हामी मान्दैनौँ, टोटल समाजवादलाई पनि मान्दैनौँ, हामी लोकतान्त्रिक समाजवादलाई मान्छौँ, अर्थात् प्रजातान्त्रिक समाजवादलाई हामी अनुसरण गर्छौँ। हाम्रो सिद्धान्त त्यो हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी जो भुइँ मान्छे भन्दै हुनुहुन्छ उहाँहरूलाई अवसर दिनुपर्छ, अनि जो चाहिँ देशको चाहिँ व्यापार बिजनेस गरेर सम्पन्न भएको छ, होइन हामीले त अवसर दिएकै छ नि।
नीति निर्माण गर्ने ठाउँमा तपाईँहरू ती मान्छेलाई नपुऱ्याएर कस्तो अवसर दिँदै हुनुहुन्छ त? नीति निर्माण गर्ने ठाउँमा
नीति निर्माण तहमै तपाईँको चाहिँ पुगेका छन्। जस्तो नेपाली कङ्ग्रेसको तपाईँको 2000 नेपाली होइन नेपाली कङ्ग्रेसको इतिहासलाई हेर्ने हो भने तपाईँको चाहिँ 2007 सालभन्दा पहिला धनमान सिंह परियार तत्कालीन अवस्थाको चाहिँ दलित चाहिँ नेपाली कङ्ग्रेसको महामन्त्री बन्नुभएको छ।
समानुपातिक ढोका बन्द गर्ने हो भने ती भुइँ मान्छे कसरी पुग्न सक्छन् त नीति निर्माण गर्ने ठाउँमा?
द्वारिका देवी ठकुरानी तपाईँको चाहिँ के अरे दक्षिण एसियाको पहिलो महिला मन्त्री, नेपाली कङ्ग्रेसकै चाहिँ झन्डामा राजनीति गरेर उहाँ त्यहाँ पुग्नु भएको छ। त्यसकारण नेपाली कङ्ग्रेस चाहिँ समावेशितालाई महत्त्वपूर्ण रूपमा चाहिँ अगाडि उठाउँछ, त्यसलाई आधार ठान्छ, होइन, त्यो नै हाम्रो चाहिँ आधार स्तम्भ हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ पार्टीभित्र हामी चाहिँ समावेशी राख्छौँ र राज्यका विभिन्न तहमा पनि जस्तो दलित आयोग बनेको छ, दलित आयोग कसले बनायो? शेरबहादुर देउवाको पालामा बनेको छ। महिला आयोग कहिले बन्यो? शेरबहादुर देउवाको पालामा बनेको छ। जनजाति प्रतिष्ठान कहिले बन्यो? शेरबहादुर देउवाको पालामा बनेको छ।
यी विभिन्न कुराहरू जो समावेशितालाई लिएर अगाडि बढेका छन्, यी सबै कुराहरू त नेपाली कङ्ग्रेसको पालामा बनेका छन्।
त्यसो भए अहिलेको संविधान संशोधनको जुन एजेन्डा तपाईँहरू राख्नु भएको छ नि, यहाँबाट तपाईँहरूले एउटा फ्याल्ने कुरा भनेको समानुपातिकको जुन कुरा छ त्यसलाई खारेज गर्ने र हजुर
होइन, निर्वाचन प्रणाली गलत छ, मिश्रित निर्वाचन प्रणालीकै परिणामस्वरूप चाहिँ अस्थिरता आएको छ। त्यसकारण चाहिँ सरकारको स्थायित्वको लागि मिश्रित निर्वाचन प्रणालीको विकल्पमा जानुपर्छ, त्यसमा दुई मात्रै छैन।
त्यो भयो भने यो देशको स्थायी समस्या हल हुन्छ।
होइन, समस्या त हेर्नुहोस्, देश भयो भने जब थिएन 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 जब होइन, त्यहाँ त अब तपाईँको राजा थिए, त्रिपक्षीय के अरे संविधान हो नि त त्यो त, राजा अनि त्यसपछि कम्युनिस्ट र कङ्ग्रेसको बिचमा बनेको हो।
2047 सालको संविधानले समानुपातिक कल्पना गरेको थिएन, त्यो संविधानले कल्पना गरेको थिएन नि त, त्यस पछाडि स्थायित्व किन आएन त?
यो त राजा छैन यसमा त जनताले बनाएको हो होइन। हुन त सम्झौताको दस्तावेज हो, तर जनताकै प्रतिनिधि पार्टीहरूको बिचमा सहमति भएर बनाएको दस्तावेज हो नि त। त्यो भएको कारणले यसमा पनि हामीले चाहिँ ट्राई गऱ्यौँ, ट्राई गरेर पनि निर्वाचन प्रणाली मिश्रित भएका कारणले कुनै पनि पार्टीको चाहिँ तपाईँको चाहिँ बहुमत स्थापित नभएका कारणले गर्दाखेरि चाहिँ यो मिश्रित निर्वाचन प्रणालीलाई हटाएर प्रत्यक्ष निर्वाचन प्रणाली राखौँ र जो समावेशिताको कुरा छ त्यो समावेशीलाई चाहिँ तपाईँको चाहिँ राष्ट्रिय सभामा चाहिँ इन्क्लुड गरौँ भन्ने चाहिँ नेपाली कङ्ग्रेसको धारणा हो।
म यसैमा अर्को एउटा प्रसङ्ग तपाईँतिर लान चाहेँ। अघि उहाँले पनि एउटा जोड्नु भएको छ त्यहाँनिर, रवि लामिछानेलाई दोषी करार हामी मिडिया मार्फतबाट अथवा कुनै व्यक्तिले गर्नुहुन्न भन्ने कुरा छ। नेपाली काङ्ग्रेसले प्रमाण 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 भनेर हिजो बोलेको थियो, उहाँ दोषी हो कि निर्दोष हो त?
अब हेर्नुहोस्, पहिला चाहिँ हामीले के भनेको थियौँ भने रवि लामिछाने चाहिँ ले गलत गरेका छन्, उनले कानुनको दुरुपयोग गरेका छन्, उनले पदको दुरुपयोग गरेका छन्, त्यो कारणले रवि लामिछानेमाथि चाहिँ छानबिन होस्। हिजो किनभने नागरिकता दुईवटा उहाँले लिनुभएको थियो, दुईवटा चाहिँ पासपोर्ट लिनुभएको थियो, त्यसलाई तपाईँको चाहिँ के अरे अटर्नी जनरलले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ मुद्दा खारिज गरिदिनु भयो। फेरि सर्वोच्चमा गएको छ, सर्वोच्चमा गएर मुद्दा चलाउने भनेको छ, अनि त्यो मुद्दा विचाराधीन छ। र अर्को कुरो सहकारीको कुरा आएको छ, सहकारी एउटा मात्र सहकारी होइन, थुप्रै सहकारीमा उहाँले लोन लिएको देखिन्छ होइन, मतलब पैसाको अपचलन गरेको देखिन्छ, पैसाको दुरुपयोग गरेको देखिन्छ। अब त्यो चाहिँ अहिले चाहिँ विचाराधीन अवस्थामा छ, किनभने अदालतमा गइसकेका कुरोलाई न पत्रकारले यही दोषी हो भन्न मिल्छ, न मैले मिल्छ, न कुनै पार्टीले मिल्छ, कसैले पनि यो दोषी हो भन्न त पाउँदैन, निर्दोष हो पनि भन्न पाउँदैन होइन।
प्रमाणका आधारमा उहाँलाई कानुनी दायराभित्र लानुपर्छै पर्दैन।
पर कानुन त्यो त कङ्ग्रेसले बोलिसकेको छ, कङ्ग्रेसको आदरणीय पार्टी महामन्त्री गगन थापाले प्रमाण यो छ भन्नुभएको छ, तर फाइनल डिसिजन मेकर त कङ्ग्रेस होइन नि त, अरू पनि होइन नि।
ठिक छ, त्यसो भने धनराज गुरुङ र
त्यो सुन्नु न एकैछिन, म आउँदैछु त्यसमा। अदालतमा उहाँको चाहिँ अहिले चाहिँ मुद्दा चलिरहेको छ, अदालतले दोषी हो कि निर्दोष हो भन्ने कुरो अदालतले गर्छ, प्रमाणको आधारमा फैसला गर्छ।
मुद्दा विचाराधीन छ, ठिक छ, त्यो बारेमा हामी पछि बहस गरौँला। ठिक छ, जनता ठिक छ। अहिले मलाई भनिदिनुहोस् कि धनराज गुरुङ र मानवको यो जुन भुटानी शरणार्थी काण्ड थियो नि, आर्जु राणा लगायत जो मान्छेहरूको विषय थियो,
डाक्टर आर्जु राणाको त कुरा नगर्नुहोस्, किनभने त्यो सामाजिक सञ्जालमा कसैले लेख्ने बित्तिकै त्यो दोषी हुँदैन होइन, प्रमाण हुनु पर्यो।
प्रमाण नभएरै हो त।
प्रमाण नभएरै तपाईँको चाहिँ हो हल्लाकै भरमा।
अनि रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि उहाँ देश छोडेर विदेश दौडा किन गर्नु परेको थियो त? प्रमाण नभएको कारणले हो।
अरे त एउटा यो हास्यास्पद क्वेसन भयो यो तपाईँको, किनभने डाक्टर आर्जु कति दिन विदेश हुनुहुन्छ, कति दिन नेपाल हुनुहुन्छ, उहाँ चाहिँ एकदमै व्यस्त चाहिँ लेडी हो नेपालको, उहाँ चाहिँ त्यो चुलो चौको गरेर खाने लेडी होइन होइन। नेपालको पहिलो मनोवैज्ञानिक रूपमा चाहिँ पिएचडी गर्ने, विद्यावारिधि गर्ने नेत्री पनि हो। त्यो भएको कारण उहाँ डरले होइन, खै त डाक्टर आर्जुको प्रमाण यदि भेटेको भए तपाईँको चाहिँ के अरे वारेन्ट जारी गरे खोइ त। संसार त अहिले त एउटा गाउँ जस्तो छ, एउटा कोठाभित्र।
तपाईँलाई अर्को एउटा उदाहरण, दृष्टान्त उदाहरण प्रस्तुत गरौँ न। रवि लामिछाने गृहमन्त्री हुन्जेलसम्म कुनै प्रमाण फेला परेको थिएन, थियो त?
रवि लामिछाने होइन, रवि लामिछाने नै सुन्नु न, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि खै त डाक्टर आर्जुको चाहिँ प्रमाण ल्याएर चाहिँ वारेन्ट जारी गरे खोइ त
रवि लामिछाने गृहमन्त्री हुन्जेलसम्म कुनै प्रमाण फेला परेको थियो? होइन, उहाँसँगै जोडिएका अरू मान्छे त अहिले पनि त अनुसन्धानमा छन् त। फेरि आर्जु राणासँगै जोडिएका मान्छेहरू त अहिले पनि अनुसन्धानमा छन् नि त।
कोसँग? होइन होइन, तपाईँलाई म के निवेदन गर्न चाहन्छु भने डाक्टर आर्जुको बारेमा सामाजिक सञ्जालमा लेख्ने बित्तिकै मान्छे चाहिँ दोषी हुन्छ त?
नै, मैले तपाईँलाई अर्को एउटा दृष्टान्त भर्खरै प्रस्तुत गरेँ।
प्रमाण ल्याउनु न, जोडिएका कुरा होइन।
गृहमन्त्री रवि लामिछाने हुन्जेलसम्म यो महान्यायाधिवक्ता कार्यालयदेखिबाट सम्पूर्ण कार्यालयदेखि प्रहरी प्रमुखले पनि काहीँ पनि मुद्दा छैन भनेर भन्ने को हो त भनेको हो किन?
हो भनेको हो, त्यो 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 नै त्यो त मलाई पनि थाहा छ।
आज पनि त्यो छ्याकछ्याती मिडियामा आइरहेको छ, सत्ताको प्रयोग भएर आजसम्म त्यो बेला रवि लामिछानेको प्रमाण फेला नपर्ने होइन।
स्वयं आइजिबीले
त्यस्तै गरी आज सरकारमा भएको काङ्ग्रेसको प्रमाण फेला नपरेको भन्दा के हुन्छ?
होइन होइन, त्यसो होइन। रवि लामिछानेको बारेमा चाहिँ रवि लामिछाने आफै चाहिँ गृहमन्त्री भए, गृहमन्त्री भइसकेपछि उनले चाहिँ अब सबै ठाउँ चाहिँ तपाईँको चाहिँ प्रमाणहरू लुकाउने प्रयास गरे। अन्ततोगत्वा त्यो प्रमाण चाहिँ हजुरको पेस भइसकेपछि, मुद्दा जाहेरी भइसकेपछि त उहाँलाई त अब थुन्यो। डाक्टर आर्जुको बारेमा तपाईँले कहीँ क्वेसन उठेको देख्नु भएको छ सामाजिक सञ्जाल बाहेक?
छ त नै।
नै कुनै प्रमाण छ?
हिजो प्रश्नको सुरुवात त कान्तिपुरले तपाईँको प्रमाण बाहिर छ्यासछ्यास्ती लिएर आइदिइसकेपछि मात्रै के भएको त भन्दाखेरि अनुसन्धानको प्रक्रिया सुरु भएको रविको बारेमा हो कि?
ल एउटा नै
त्यसै गरी सोसल मिडियाले
हो, त्यसै गरी म चुनौती दिन चाहन्छु, डाक्टर आर्जुको बारेमा प्रमाण ल्याओस् न त। डाक्टर आर्जु के कानुनभन्दा माथि हो र भने ल्याओस् न, प्रमाण ल्याओस्, मुद्दा चलाओस्।
त्यसो भए आज सत्ताको प्रयोग गरेर प्रमाण दफन गरेको होइन काङ्ग्रेसले।
सधैँ सत्तामा कोही पनि हुँदैन। डाक्टर आर्जु हिजो पनि त सत्तामा हुनुहुन्थेन, प्रचण्ड हुनुहुन्थ्यो सत्तामा, रवि लामिछाने हुनुहुन्थ्यो, एमाले थियो, कङ्ग्रेस थियो त सत्तामा।
अर्को एउटा आरोप छ नि तपाईँहरूलाई, बेचैन झा लगायत यी केसहरूमा जब रविले स्टेप लिन थालेपछि यो नयाँ गठबन्धन बन्यो भन्ने कुरा चाहिँ के हो त?
हेर्नुहोस् के हो भने राजनीतिमा चाहिँ जसले जसलाई आरोप लगाए पनि हुन्छ। डेमोक्रेसीमा यहाँ त के छ भने गलत कुराहरू बोल्दिन पनि यहाँ छुट छ। डेमोक्रेसीको त्यो होइन वास्तवमा। डेमोक्रेसी भनेको चाहिँ कानुन भनेको चाहिँ कानुनको परिधिभित्र रहेर यावत कुराहरू गर्न पाउने अधिकारलाई चाहिँ कानुन भन्छ। तर हाम्रो देशमा चाहिँ यसको दुरुपयोग गरेको छ होइन। गठबन्धन त समयको आवश्यकता हो। जब चाहिँ मैले अघि पनि निवेदन गरेँ, जब देशलाई आवश्यकता पर्छ, अप्ठ्यारो परिस्थितितिर जान्छ, देश भड्खालोमा जाने परिस्थिति हुन्छ, त्यतिखेर तपाईँको चाहिँ ठुला शक्तिहरू एक ठाउँमा आउँछन्। जस्तो 2046 सालमा कम्युनिस्ट र कङ्ग्रेस एक भए, 2062-63 को आन्दोलनमा कम्युनिस्ट कङ्ग्रेस एक भएको छ।
अहिले तपाईँले एकदम भड्खालो कुरा गर्नु, अहिले के खालको भड्खालो आइपर्यो? दुईटा ठुला दल संविधानको मर्मभन्दा बाहिरबाट के भएको छ भने दुईटा ठुला दल मिलेर के भड्खालो परेको आयो?
हो, भड्खालो के पर्यो भने तपाईँलाई अहिले युक्रेन र रसियाको अहिले फाइट भएको कति वर्ष हुन थाल्यो, लगभग 2-3 वर्ष हुन थाल्यो होइन। 3 वर्ष पुग्दै गर्दा तपाईँको चाहिँ त्यो युक्रेन सानो देश रसियासँग किन चाहिँ तपाईँको चाहिँ आक्रामक भएर प्रस्तुत हुनुपर्थ्यो? तपाईँहरूलाई थाहा छ नि त। राजनीतिज्ञ तपाईँको चाहिँ सिधै नेतृत्वमा प्रधानमन्त्री भएको भए, जनताको अभिमतबाट प्रधानमन्त्री भएको भए युक्रेन लडाइँमा जान्थेन होइन, नेटोको चाहिँ के अरे सदस्य बन्न जान्थेन युक्रेन। हास्य कलाकार त्यहाँको चाहिँ प्रधानमन्त्री हुनुभयो जेलेन्स्की, उहाँलाई त केही पनि थाहा छैन। हो हल्लामा चाहिँ हाँसाइदिएर मान्छेको मन जितेर के भन्नुभयो, राष्ट्रपति बन्नुभयो। अनि आज देशको हालत हेर्नुहोस् युक्रेन।
म नेता न्यौपाने सरतिर जाउँ।
हो, त्यस्तै यो देशमा रवि लामिछाने जस्ता दुईटा नागरिकता भएका, दुईटा पासपोर्ट भएका, 8-10 वटा सहकारीका अरबौँ रुपियाँ चाहिँ अपचलन गरेका, दुरुपयोग गरेका व्यक्तिहरू नेतृत्वमा गएर कतै देशलाई पनि भड्खालोमा हाल्छ कि भनेर नेपाली कङ्ग्रेस र नेकपा एमाले ठुला दलहरू एक ठाउँमा आएर सरकार बनेको।
तपाईँ सुनिहाल्नुभयो रवि लामिछानेको त्यो स्थिति भएको कारणले सरकार बनेको भन्ने देखियो।
एउटा कुरा उहाँले स्वीकार गर्नुभयो कि रवि लामिछानेकै कारणले हामी दुईटा शक्तिहरू एक ठाउँमा आउनु बाध्य हुनु परेको भनेर उहाँले स्वीकार गर्नुभयो।
स्थिति त्यही हो।
एब्सोल्युटली त्यही नै हो, रवि लामिछानेकै कारणले उहाँहरू एक ठाउँमा आउनु भएको। अदरवाइज तपाईँलाई थाहा छ यो दुईटा ठुला पार्टीहरूको दुईटा एजेन्डा के हो थाहा छ तपाईँलाई?
ड्राइभर रवि लामिछानेले दुर्घटनातिर लान लगिसकेपछि
एजेन्डा के हो थाहा छ? देशका चरम समस्याहरूमा उहाँहरूको के अग्रिमेन्ट भयो, देश आर्थिक स्थितिमा टाट पल्टिँदैछ, उहाँहरूको कुनै धारणा छैन। युवाहरू देश पलायन भएर दिन दिनै गइसके, यो देश केवल वृद्धाश्रम र श्मशान घाट मात्रै भइरहेको अवस्था छ, त्यसमा उहाँहरूको केही छैन। बस एउटा रवि लामिछाने चाहिएको छ उहाँलाई। उहाँलाई अहिले सोधेँ मैले के गर्नुभयो त्यो 3-4 महिनाको दौरानमा भन्दाखेरि उहाँको उत्तर हुनसक्छ रवि लामिछाने समात्याउने भनेर भन्नुहुन्छ। रवि लामिछानेको पनि त प्रमाण छैन नि, आर्जु राणाको प्रमाण छैन भनेर उहाँले भन्न सक्नेले रवि लामिछानेको पनि प्रमाण छैन भनेर त छानबिन समितिले भनिसक्यो त। अब रवि लामिछानेलाई कस्टडीमा किन राख्ने? गभर्नेन्स नेपाली कङ्ग्रेसको उहाँहरूका पात्रहरू कस्ता छन् हामीलाई थाहा छैन। हिजो अस्ति भर्खर सुशीला कार्कीले भनिसक्नु भएको छ, अहिलेको गृहमन्त्रीज्यू मेरा न्यायाधीशहरू चाहिँ नि के अरे यिनीहरूलाई न्यायाधीश बनाइदिनु पर्यो भनेर लिस्ट लिएर चाहिँ नि सुशीला कार्कीकोमा गएको त छर्लङ्गै छ। अब उहाँहरूबाट केही आशा गर्न सकिन्छ? देश भड्खालोमा गएको गएकै छ उहाँहरूकै कारण। 34 वर्षसम्म देश भड्खालोमा गएको थिएन, अहिले के चाहिँ जानेवाला थियो र रातारात 11-12 बजे चाहिँ नि कुनै एउटा व्यवसायीको घरमा गएर चाहिँ नि सहमति गर्नुपर्ने कुनै एउटा कारण छ?
देश भड्खालोमा गएको कि मान्छे भड्खालोमा जान लाग्यो, मेरो बुढी भड्खालोमा जान लाग्यो, मेरो भाउजू जान लाग्यो, मेरो भाइ जान लाग्यो भड्खालोमा, अब चाहिँ मिल्नु पर्यो भनेर गएको त प्रश्न छ त।
उहाँहरूले बनाएको भड्खालो भन्दा पनि ठुलो भड्खालो रविले बनाउन लाग्यो, त्यो भएर चाहिँ हामीले चाहिँ गठबन्धन गऱ्यौँ भन्ने कुरा छ।
अब हो
के हो त यो कुरा?
हो भड्खाडोमा कानुनी भड्खाडो थियो, त्यहाँबाट बच्नको लागि उहाँहरूले सरकार बनाउनु भयो। अदरवाइज उहाँहरूले भन्न सक्नु पर्थ्यो, लुक यो कारणले चाहिँ नि, यो कारणले गर्दाखेरि चाहिँ नि यो सरकार गलत थियो, अब हामी यो चाहिँ सरकारले यो चाहिँ निराकरण गर्न सक्दैन, अब हामी अगाडि बढ्छौँ भनेर भन्न सक्थ्यो। सार्वजनिक बस चलाउन सक्नु पर्थ्यो, राति मध्यरातमा गएर कसैले पनि चाहिँ नि केही गर्न सक्दैन। अनि संविधान संशोधन रे, संविधान संशोधन अहिलेसम्म तपाईँलाई कुन कुन विषयमा के के एजेन्डामा संविधान संशोधन हुँदैछ तपाईँलाई थाहा दिया छ? कुनै पार्टीलाई थाहा दिया छ? उहाँहरू दुईजनाले मात्रै संविधान संशोधन गरेर संशोधन हुन्छ? यो देशमा अरू मान्छे छैनन् कङ्ग्रेस एमाले बाहेक? सबैलाई सहमति मिलाएर लु हामी यो एजेन्डामा चाहिँ हामीले संशोधन गर्दैछौँ, तिमीहरूको धारणा के छ? आज 4 महिना 3 महिना भइसक्यो उहाँहरू चाहिँ नि सरकारमा गएको, खोइ कहाँ छ? उहाँहरू केवल आफूलाई सप्ट्यारो मात्रै बनाउन खोजिरहनु भएको छ, बाँकी के पनि होइन।
उहाँहरूको आरोप तपाईँलाई के छ भने
देश फर्दर फर्दर भड्खारोमा गइरहेछ उहाँहरूकै कारणले।
उहाँहरूले हिजो भड्खालोमा लानुभयो, त्यो एक ठाउँमा उहाँहरूले स्वीकार्नु होला, अलिक उहाँसँग छलफल गरौँला। त्योभन्दा नि ठुलो भड्खालोमा रवि लामिछानेले लाने भइसकेपछि उहाँहरूको गठबन्धनको सरकार बन्यो भन्ने छ उहाँको
रवि लामिछानेले त्यस्तो के गरे कि रवि लामिछाने मुलुकलाई भड्खालोमा हाल्ने के गरे?
विचार छैन, दृष्टिकोण छैन, पपुलिस्ट प्रोग्रामहरू ल्याउनु भएको छ।
किन छैन? के प्रश्न सोध्नुहुन्छ? म उहाँको तर्फबाट भनिदिन्छु किन विचार छैन?
तपाईँहरूको विचार के हो त यो देशलाई? अहिले तपाईँलाई मैले सोधेको थिएँ, यो देशमा कार्यकारी राष्ट्रपति हुँदाखेरि के गरी जान्छ भन्दाखेरि हामीसँग उत्तर छ भन्नु, उत्तर त दिनु भएन।
हो, त्यही त हो।
तपाईँहरूको आजको विचार दृष्टिकोण के हो?
कार्यकारी प्रमुख हुँदाखेरि मुलुक स्थायित्व जान्छ। तपाईँ अहिले हाम्रो देशमा समस्या के छ त भन्दाखेरि हरेक 2-3 महिना, सुन्नुहोस् मेरो कुरा सुन्नु न, हरेक 2-3 महिनामा सरकार परिवर्तन हुन्छ।
तपाईँलाई मैले अघि नै एउटा उदाहरण दिइसकेँ।
अहिले यस्तो खालको मन्त्रीमण्डलमा के हुन्छ, एउटा मान्छे बटारिन लायो भनेदेखि उसले भनेका एजेन्डा पुरा गरिदिनुपर्छ, नत्र भने त्यो बटारिन चाहिँ समीकरण भङ्ग हुन्छ।
तपाईँलाई अहिले भर्खर उहाँले युक्रेनको उदाहरण दिइसक्नु भएको छ, एउटा कलाकारलाई लगेर राष्ट्रपति बनाउँदाखेरि दुर्घटना कहाँ पुग्यो?
हेर्नुहोस्, टाढा जानै पर्दैन, टाढा त्यति युक्रेनमा जानै पर्दैन। युक्रेनमा पिज्जा खान्छन् होला, अमेरिकामा पिज्जा खान्छन्, यहाँ पनि त्यही खानुपर्छ भने त्यतातिर नजानुहोस्। हाम्रो कथावस्तु, हाम्रो ग्राउन्ड लेभल रियालिटी जे छ त्यसमा डिस्कस गरौँ, होइन?
ल एकैपल्टमा भनिदिनुहोस् कि तपाईँहरूको विचार दृष्टिकोण के हो?
विचार दृष्टिकोण, नेपालीहरू नेपालमा बस्न पाउनुपर्छ।
यो त विचारै भएन नि।
नेपाल किन विचार होइन?
तपाईँको सिद्धान्त, नीति सिद्धान्त के हो?
है, कुन विषयको सिद्धान्त खोज्नुभयो तपाईँले?
नै तपाईँहरूको पार्टीको विचार दृष्टिकोण के हो?
हो, विचार दृष्टिकोण प्रत्यक्ष कार्यकारिणी हुनुपर्छ। वर्तमान सङ्घीयतामा व्यापक चाहिँ नि संशोधन हुनुपर्छ, जस्तो सङ्घीय लेभलको चाहिँ नि सङ्घीयता हेर्नुहोस्, के अरे प्रदेश लेभलको
त्यो त कार्यक्रम भयो सर। मैले तपाईँलाई नि तपाईँहरूले अख्तियार गर्ने सिद्धान्त के हो?
त्यही त भन्दैछु।
संविधानवाद हो, राजतन्त्रवाद हो, अथवा के हो तपाईँहरूको?
संविधान अफकोर्स संविधानवाद हो नि, संविधान अनि संविधानवाद हो, संविधान मान्नुपर्छ र संविधानमा भएका कमी कमजोरहरू चाहिँ नि संशोधन गरेर उहाँहरू ठिक छ, संविधान राम्रो बनाउनुहुन्छ, त्यसमा हाम्रो समर्थन छ त।
तपाईँहरू संविधानवादलाई त अख्तियार गर्नुभयो, त्यो संविधानले आज रवि लामिछानेलाई कस्टडीभित्र राखिराखेको छ, त्यही संविधानले हो नि, कानुनले हो नि।
हो, ठिक छ, ठिक छ, तर संविधानको गलत गलत व्याख्याले राखिरहेछ।
तर त्यसका विरुद्धमा नै त्यो ठिक छ, कानुनले उहाँलाई फैसला गरेर जाला नि त।
ठिक छ,
त्यसका विरुद्धमा तपाईँहरूले सडकमा आन्दोलन उचालेर आन्दोलनको उर्दी जारी गरेर संविधानवाद एप्लाई भयो त?
संविधानमा के पनि छ भनेदेखि संविधानमा जो व्यक्ति भागेर जान सक्ने सम्भावना छैन, जो व्यक्तिले नपक्रिँदाखेरि फर्दर कुनै ड्यामेज गर्न पासपोर्टको मुद्दामा बेग्लै फैसला होला।
दुई दुईवटा पासपोर्ट भएको मान्छे भोलि बिहान भाग्न सक्दैन भने के गरी कल्पना गर्ने?
अहिले त पासपोर्टको कुरो आएको छैन नि त।
नै दुई दुईवटा पासपोर्ट भएको मान्छे एउटा पासपोर्ट एकातिर राज्यलाई देखाएर अर्कोतिर उड्न नै सक्छ नि त, त्यो तपाईँले कल्पना गरेर हुन्छ र?
सक्दैन, कुनै पनि हालतमा सक्दैन। उप प्रधानमन्त्री भइसकेको मान्छे र उहाँले फर्दर प्रमाण नष्ट गर्ने पदमा पनि हुनुहुन्न। उहाँलाई बकैदा उहाँलाई छानबिन गर्नुपर्छ, तर उहाँलाई चाहिँ नि
एक हप्ता अगाडि मात्रै एउटा घटना के घटेको छ हेर्नुहोस् त। एक हप्ता अगाडि मात्रै दक्षिण कोरियाको राष्ट्रपतिले कु गरिसकेपछि उनले 6 घन्टा पनि टिकाउन सकेनन् कु, त्यसपछि राष्ट्र छोडेर भाग्न खोजे उनलाई नियन्त्रणमा लिइएको छ भने रवि लामिछानेले यहाँ अपराध गरेर भाग्न सक्दैनन् भन्ने कल्पना कसरी गर्न सक्नुहुन्छ तपाईँ?
सक्दैनन्, सक्दै सक्दैन।
कसरी? तपाईँ सक्दैन मात्रै नभने आधार दिनुहोस् न।
ल ल अब ठिक छ, ल अब ल उहाँलाई समात्नु पर्यो रे, आधार भयो रे। अब अहिलेको इन्भेस्टिगेसन हेर्नुहोस् त, संसदीय समितिले सबै छानबिन समिति गरेर रिपोर्ट चाहिँ नि प्रस्तुत गरिसक्यो। अब के चाहिँ नि गर्दाखेरि उहाँलाई चाहिँ नि एक दिन होइन घन्टा घन्टा गरेर चाहिँ नि कस्टडीमा राख्नुपर्ने कारण के छ?
अनि सङ्गठित अपराधमा उहाँको थप मुद्दा बढेको छ, सङ्गठित अपराध छ, सम्पत्ति शुद्धिकरणको कुरा छ, अब ट्रस्टको होइन फाउन्डेसनको सम्पत्ति कुरा आएकै छ।
निर्णय गर्न सकिन्छ, लगाइदिया छ, कसरी हुन्छ?
यी विषयवस्तुले त उहाँलाई त अनुसन्धान गर्न ठाउँ छैन र भने।
दिन होइन होइन छ, गर्न सकिन्छ बाबा। त्यस्ता कयौँ मान्छेहरूलाई अनुसन्धान भइरहेछ राज्यले।
अनि तपाईँहरू संविधानवाद मान्ने मान्छेले संविधानले र कानुनले उहाँलाई गिरफ्तार गरिरहेको अवस्थामा यत्रो रोइलो चाहिँ किन गर्दै हुनुहुन्छ तपाईँहरू?
होइन, हामीले चाहिँ के भनेका छौँ भनेदेखि त्यहाँ गर्न आवश्यक छैन, तथापि गर्यो फाइन, तर अब चाहिँ नि फर्दर जस्तो हेर्नुहोस् न, राति 11 बजे त्यो चितवनबाट चाहिँ नि लानुपर्ने हरकत तपाईँले प्रष्ट देखिरहनु भएको छ। उहाँकै नेताले चाहिँ नि यो गलत काम भयो भनेर भनिरहेछ होइन। चाहिँ सुशीला कार्की लगायतका समाजसेवी एउटा समाजमा एउटा चाहिँ नि आफ्नो स्ट्याटस छवि प्रष्ट बनाएर प्रमाणित भइसकेका सफल व्यक्तिहरूले पनि यो गलत कार्य हो भनेर भनिरहनु भएको छ। राज्यको शक्ति दुरुपयोग गरेर एक व्यक्तिमाथि खनिनु गलत होइन
एउटा आम नागरिक अनुसन्धान गर्नु पऱ्यो भने एउटा आम नागरिकलाई बेलुका 12 बजे गरेर पुलिस प्रशासनले उठाएर ल्याउँदाखेरि मानवाधिकार हनन भयो भनेर कहिले बोल्नु भएको छ तपाईँहरू?
छ। त्यो रविलाई मात्र होइन, कुनै पनि एक व्यक्तिलाई पनि त्यसो हुनु हुँदैन।
अनि कैलाश सिरोहीलाई समातेर बेलुका 12 बजे तराई उहाँको अनुसन्धानको जिल्लामा लैजाने काम गर्दाखेरि गृहमन्त्री को थियो?
रवि लामिछाने होइन, उहाँलाई त त्यति बेला त पक्रिएको थियो नि।
अनि त्यहाँ चाहिँ मानवाधिकार हनन भएन।
उहाँको र उहाँको होइन, उहाँको र होइन, उहाँको र उहाँको कथावस्तु फरक छ।
उहाँ कस्टडीमा हुनुहुन्थ्यो, एउटा कस्टडीमा हुनुहुन्थ्यो, अर्को कस्टडीमा पुलिसले सुरक्षासहित लिएर गएको थियो त।
हेर्नुहोस्, फरक छ, नितान्त फरक छ।
भने तपाईँ कस्तो मानवाधिकार पनि मान्छे भएपछि सबैले पाउने अधिकार फरक फरक हुन्छ भने अनि भयो त।
हुँदैन, सबैलाई एउटै हुन्छ। र कुनै व्यक्ति नचाहँदा नचाहँदै
हिजो रवि लामिछाने आफै गृहमन्त्री हुँदाखेरि दिउँसो साँझमा समातिएको मान्छे रातारात के आपत पर्यो र उहाँलाई चाहिँ तपाईँले तराईको उहाँको अनुसन्धानको जिल्ला लानु पर्यो, त्यहाँ मानवाधिकार हनन भएन।
होइन, होइन, उहाँलाई त त्यति बेला एरेस्ट गरिएको, जस्तो रवि लामिछानेलाई पनि राति एरेस्ट गरिएको।
अनि ठिक छ त, एरेस्टभित्रै हुनुहुन्थ्यो उहाँ, एरेस्ट कस्टडी हुनुहुन्थ्यो, पुलिसको सुरक्षा घेराभित्र हुनुहुन्थ्यो, पूर्व गृहमन्त्री हुनुहुन्थ्यो।
सुन्नुहोस् न, राति हो, राति
उहाँलाई के गर्यो त भन्दा एउटा कस्टडीबाट अर्को कस्टडीमा लाँदा यत्रो रोइलो जो संविधानवाद सिद्धान्त मान्ने पार्टीले यसो गर्न मिल्छ?
तपाईँ एउटा राम्रो टेलिभिजनको प्रस्तुता हेर्नुहोस्, तपाईँले यति विचार गर्नुपर्छ कि रवि लामिछानेलाई पार्टी कार्यालयबाट पनि राति लगिएकै थियो, कसैले हामीले कुनै इस्यु उठाएको छैन। तर त्यहाँ एउटा छुट्टै कथा छ जुन चाहिँ नि त्यही त एउटा आफ्नो फ्यामिली मेम्बरलाई शुद्ध चाहिँ खबर गर्न नदिने, डायरी लुकाउने लगायतका हरकत भोलि
के कथा खोलिदिनुहोस् न जनतालाई। होइन, उहाँलाई सोधियो भने, प्रश्न सोधियो भने नि के गर्नुहुन्छ उहाँले भने बिचमा रोकेर नि सम्बन्धित मान्छेलाई भेटेर छ नि, अब वकिल कसैलाई सल्लाह लिएर मात्रै बोल्नुहुन्छ, त्योभन्दा अगाडि थाहा छैन भन्नुहुन्छ। अनि थप प्रमाण देखियो भने के भन्नुहुन्छ त भन्दाखेरि एकछिन वेट गर्नुहोस् है भन्नुहुन्छ, अनि वकिलसँग सल्लाह लिएर बोल्नुहुन्छ।
प्रष्ट कुरा उहाँलाई
त्यस्तो अवस्थामा उहाँबाट आउनुपर्ने तथ्य कुरा लुकिसकेपछि प्रहरीले त्यो गर्यो भन्दा के फरक पर्ला र?
तपाईँलाई प्रष्ट भनौँ, हाम्रा कस्ता कस्ता इतिहास छ भनेदेखि मदन भण्डारी पनि रहस्यमय ढङ्गले चाहिँ बित्नु पर्यो।
अनि तपाईँहरू त नयाँ युगमा हुनुहुन्छ, यो राजतन्त्रात्मक व्यवस्था पनि होइन, पञ्चायती व्यवस्था पनि होइन, यो राणा शासन पनि होइन।
सुन्नुहोस् न, सुन्नुहोस्, होइन नयाँ युगमा के हुन्छ, एउटा मान्छे मर्दैन, नयाँ मान्छे एउटा मान्छे मर्दैन, एउटा मान्छेलाई मार्न सकिन्न।
हिजो मिडियामा त्यत्रो समयमा टेलिभिजन कार्यक्रम चलाउने रवि लामिछानेलाई त्यस्तो आपत अहिले आइराख्ने स्थिति छ त? यो राणा शासन हो यो?
कतिपय केसमा त राणा शासनलाई बिर्साउने तरिका छ त, किन उसलाई भोलि बिहान उठाएर लान सकिँदैन थियो?
तपाईँहरूको सवालमा चाहिँ राणा शासनै जस्तो लाग्छ त कतिपय केसमा।
होइन होइन,
हिजो कैलाश सिरोहीलाई समात्दाखेरि त्यहाँ राणा शासन जस्तो लागेन तपाईँहरूलाई।
कैलाश सिरोडियाले इस्यु उठाउनु भएको छैन, किनभने उहाँ एरेस्ट गरेको त्यति बेला हो है।
तपाईँले विपुल ढकाललाई के गर्नुभयो त?
कसलाई
ढकाललाई के गर्नुभयो? तपाईँहरूको आफ्नै महामन्त्रीलाई कारवाही गरेर चाहिँ त्यो चाहिँ के ठिक छ त? राणा शासन होइन त्यो?
हामी जेल लगाएको छ उहाँलाई,
होइन, राणा शासन होइन। एउटा बोल्ने अभिव्यक्तिको स्वतन्त्रता प्रयोग गरेर स्वतन्त्रता प्रयोग गर्दै गर्दाखेरि सभापतिले कारवाही गर्न मिल्छ?
ठिक छ त। किन अभिव्यक्ति जुन चाहिँ नि आफ्नो पार्टीको आफ्नो संस्थाको फ्रेमवर्कभित्र बाहिर जान्छ भने त
होइन, प्रजातन्त्रलाई मान्ने प्रजातान्त्रिक पार्टीभित्र अहिले हेर्नु होला, म उहाँलाई सोध्छु, उहाँहरूको पार्टीमा के छ भने विरोध गरेर पनि त्यो पार्टीभित्र बस्न पाउनुहुन्छ। तपाईँहरूको पार्टीमा कसैले विरोध गर्यो भने पनि तपाईँहरू कारवाही नै गरेर चाहिँ आज कहाँबाट सडकमै पुर्याइदिनु भएको छ।
होइन, दुई किसिमको तिन किसिमको हुन्छ।
जसले पार्टी स्थापना गरेर महत्त्वपूर्ण भूमिका खेले भन्ने कुरा मिडियामा छ्यास आइरहेको छ।
हाम्रो पार्टीभित्र पनि फरक विचारका तमाम धेरै व्यक्तित्वहरू हुनुहुन्छ, त्यसमा पनि म पनि एउटा पर्छु। हेर्नुहोस्, धेरै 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 व्यक्तित्वहरू हुनुहुन्छ, फरक विचार हुन्छ, तर एउटा फ्रेमवर्क भन्दा बाहिर गएर चाहिँ नि व्यक्तिगत आक्षेप लगाउने, व्यक्तिगत चाहिँ नि रूपमा चाहिँ प्रस्तुत हुने, कसैको चाहिँ हुँदै नभएका कुरा गरेर पार्टीको छवि धमिल्याउँछ भनेदेखि उहाँ कारबाहीको दावेदार हुनैपर्छ।
म नेता साईतिर जान चाहेँ, उहाँले डाटा नै सङ्कलन गरेर 37वटा जिल्लाको, नै ढकाल सरले 37वटा जिल्ला गएर रिसर्च गरेर लिएर आएको डाटा राख्दै गर्दा कारवाही पर्नु भएको छ।
उहाँले होइन, उहाँले गर्नु भएन भनेर हामीले नगर्ने भन्ने होइन, उहाँले नगर्नु होला, तर हामी गर्छौँ। गलत कुरो। उहाँले गुनासो व्यवस्थापन विभाग जुन चाहिँ गुनासो कलेक्ट गर्न उहाँ कतिवटा जिल्ला जानुभयो, तर गुनासो व्यवस्थापन विभागको उपप्रमुख मै हो। मलाई एकसम्म पब्लिकको गुनासो के छ भनेर एकचोटि हाम्रो विभागमा छलफल गर्नुभएको छैन। त्यो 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 अनि
तपाईँहरू रविको गुनासो के गरी सुन्नुहुन्छ त? तपाईँ गुनासो विभाग रहेछ, तपाईँहरूले आजसम्म रविको गुनासो कतिवटा सुन्नु भएको छ?
प्रश्न सुनिरहेको छु त, धेरै सुनिरहेको छ,
म नेता साईतिर
अब चाहिँ यसमा मैले
तपाईँले गर्नुभयो अहिले नै।
जान चाहेँ, भन्नुहोस् त।
दुई तिनवटा कुरा राख्न चाहेँ। अब उहाँलाई चाहिँ तपाईँले चाहिँ तपाईँको सिद्धान्त के हो, लक्ष्य के हो, उद्देश्य के हो भनेर सोध्नुभयो। उहाँले चाहिँ संविधानवाद भन्नुभयो। म त राजसभालाई के भन्छु भने बाँदरको पुच्छर भन्छु, किनभने पुच्छर न लौरो न हतियार भन्छ। त्यसलाई लौरो बनाउँदाखेरि पनि बन्दैन, त्यो हतियार पनि बन्दैन, खालि घाँडो मात्रै हुन्छ। राजसभा देशको लागि घाँडो मात्र हो। उहाँले संविधानवादको मान्छु भन्नुहुन्छ, संविधानवाद भने त कानुनी राज्य मान्छु भने हो नि, कानुनी राज्य मान्छु भन्नुहुन्छ। अनि रवि लामिछाने जस्तै तपाईँको 500 जनाभन्दा बढी मान्छेहरू आज चाहिँ जेलमा छन्, पूर्वपक्षको लागि थुनेका छन्, सहकारीमा अपचलन गरेका, दुरुपयोग गरेका। अनि उहाँहरूको बारेमा उहाँहरू बोल्नुहुन्न यदि अन्याय हो भने। अनि रवि लामिछानेको लागि मात्र बोल्नुहुन्छ उहाँहरू। अनि रवि लामिछानेलाई यदि उहाँ संविधानवाद मान्नुहुन्छ भने अनि उहाँलाई थुन्ने बित्तिकै, केरकार गर्ने बित्तिकै अदालतले त अहिले त अनुसन्धान गरिरहेको छ नि त। अनि उहाँहरू नारा जुलुस गर्नुहुन्छ, कहिले अदालतको अगाडि जानुहुन्छ, कहिले प्रहरीलाई ढुङ्गा मुढा गर्नुहुन्छ, कहिले चाहिँ सडक बन्द गर्नुहुन्छ। यस्तो गैर जिम्मेवारी काम चाहिँ एउटा चाहिँ नयाँ शक्ति रे आफू, त्यस्तो गर्न मिल्छ गैर जिम्मेवार कुरा, एउटा कुरा त्यो। अर्को कुरो, अहिले त रवि लामिछानेको नाममा चाहिँ मुद्दाहरू दर्ता भएका छन् विभिन्न किसिमका, अघि तपाईँले भन्नुभयो होइन, के अरे फाउन्डेसनको छ, त्यसपछि गएर तपाईँको सम्पत्ति शुद्धिकरणको छ, सङ्गठित अपराधको छ, मुद्दा दर्ता भएको छ।
फाउन्डेसनको कुरा सङ्गठित अपराधको छ,
अनि कैलाश सिरोवाको उहाँको नेता, उहाँको सभापति, तत्कालीन गृहमन्त्री हुँदै गर्दा कैलाश सिरोवाको नाममा चाहिँ कहीँ मुद्दा दर्ता भएको थियो? उसलाई रातारात लिएर चाहिँ के अरे कस्टडीमा राख्यो, अनि भोलि गएर मुद्दा दर्ता गर्यो। के मुद्दा दर्ता भयो? वंशजको नागरिकता उहाँले लिनुभएको छ, अङ्गीकृत नागरिकता उहाँले लिनुभएको छैन। अनि उहाँलाई चाहिँ चोरी डकैती गर्यो, कहाँ वंशजको चाहिँ नागरिकता लग्यो भनेर उहाँलाई लग्यो होइन? त्यो के हो? मानव अधिकार हनन होइन त्यो? जसले जुन मान्छेले गलत गरेको छैन त्यसलाई जबरजस्ती अभियुक्त बनाउनु खोजी खोजिएन उहाँको चाहिँ के अरे गृहमन्त्रीले, त्यो बारेमा उहाँ बोल्नुभयो कहिले? गैर जिम्मेवार कुरा गर्ने?
के भन्नुहुन्छ तपाईँ यसबारेमा?
होइन, बोलेको छ, बोलेको छ, बोलेको छ।
नै नै, एकछिन एकछिन उहाँ बोल्नु होला। अनि अर्को कुरो, तपाईँको चाहिँ रवि लामिछानेलाई मुद्दा विचाराधीन मैले अघि पनि भनिसकेँ, नागरिकताको दुईवटा नागरिकता, दुईवटा पासपोर्टको होइन, उहाँ चाहिँ उहाँका प्रमाणहरू सबै पेस गरेर चाहिँ त्यहाँ चाहिँ तपाईँको मुद्दा दर्ता भइसकेको छ। भोलि गएर अदालतले उहाँ चाहिँ दोषी हो कि निर्दोष हो भन्ने कुरो चाहिँ प्रमाणित गर्ला। दोषी भयो दोषी बन्ला, कानुनी अनुसार कारवाही होला, निर्दोष भयो निर्दोष छ भनेर छोड्ला। अनि उहाँहरूको रोइलो के हो यो?
अनि साई सर, म तपाईँलाई अर्को एउटा प्रश्न
नेपाली कङ्ग्रेसको,
उहाँको
यसैमा गर्न चाहेँ।
सुन्नु न
नै एउटा प्रश्न
जवाब दिइहालौँ एउटा।
एकैछिन, नेपाली कङ्ग्रेसको निवर्तमान तत्कालीन चाहिँ गृहमन्त्री जेल जाँदाखेरि हामी रोडमा आएका थियौँ। अनि के अरे टोपबहादुर रायमाझी अहिले पनि जेलमा हुनुहुन्छ, नेकपा एमाले आएको छ सडकमा। त्यसै गरेर चाहिँ के अरे त्यो अर्को के अरे बादल पनि, बादल होइन के अरे त्यो हाम्रो बादलको छोरा, त्यसपछि के अरे हाम्रो चाहिँ कृष्ण महरा नेकपा माओवादी थुने उसलाई, अनि उहाँकै पालामा छोडेको होइन, नाटक गरे होइन।
छोरा,
त्यसैले रवि लामिछाने नाटककार हुन्, छदमबेसी हुन्। उनले जहिले पनि देश छोडेर गइसकेका मान्छेलाई के ऊ हुन्छ, माया लाग्छ। मातृभूमि तपाईँको लात हानेर गइसकेका मान्छे फेरि त्यहाँबाट चाहिँ गलत गरेर फेरि छिरेर यहाँ चाहिँ तपाईँको चाहिँ के अरे कानुन हातमा लिएर जथाभावी चाहिँ मस्ती गरिरहेको मान्छे, त्यस्तो व्यक्तिलाई देशको माया हुन्छ? त्यसैले जस्तो राजसभा एउटा नयाँ पार्टी हो, त्यसमा युवाहरू राम्रो हुनुहुन्छ नेतृत्वमा। रवि लामिछानेका पछि तपाईँहरू जति लाग्नुहुन्छ तपाईँहरूको साख त्यति गिर्दै जान्छ, सिद्धिँदै जान्छ, पार्टी ध्वस्त हुन्छ। त्यसकारण अदालतलाई जिम्मा छोडिदिनुहोस्, के निर्णय गर्छ त्यसपछि उसको बारेमा बोल्नु होला। अहिले त्यसको बारेमा, रवि लामिछानेको बारेमा अन्धभक्त भएर पट्टु राम राम गर्ने काम नगर्नुहोस्, त्यसमा
तपाईँहरू के अन्धभक्तै भएर
सुन्नुहोस् है,
तपाईँको भविष्य चाहिँ
हिँड्नु भएको?
होइन, अब एउटा
उहाँले 2
उज्जवल छैन।
उहाँलाई जवाब
मिनट छोटो, हामीसँग समय एकदम छोटो भइसक्यो, 2 मिनटभित्र।
दिइहालौँ चाहिँ नि। हाम्रो कान्तिपुरको कैलाश सिरोरियाको केसमा तपाईँले भन्नुभयो रवि लामिछानेले पक्राउ गर्नु भने असम्मानित अदालतले पक्राउ गर्नु भन्ने आदेशको कारण उहाँले कार्यान्वयन गर्नुभएको हो, त्यति मात्रै हो। उहाँ रवि लामिछानेले पक्राउ गरेको होइन, प्रष्ट कुरा। एउटा कानुनी राज्य तपाईँले पनि मान्नुपर्ने हुन्छ, मान्छु भनिरहनु भएको छ उहाँले। अदालतको चाहिँ नि होइन
12 भाइ 12 भाइ 12 भाइलाई ठिक पार्छु भन्दै हुनुहुन्थ्यो, 12 भाइपछि एक भाइलाई समात्यो होइन तपाईँहरूले?
ठिक होइन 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 ठिक बेठिक भन्ने कानुनी राज्य हामी मान्छौँ भन्दा पनि कानुनले जसले गल्ती गर्छ 12 बाई कि 14 बाईलाई कारबाही गर्छन् हेरी छैन छैन।
कहाँ मान्नु भएको छ तपाईँहरूले? संविधानका विरुद्धमा नाराबाजी गरिरहनु भएको छ, न्यायालयका विरुद्धमा नाराबाजी गरिरहनु भएको छ।
न्यायालयको विरुद्धमा अहिले पनि भनिरहेको छु, हाम्रो उहाँहरूको इतिहास त हामीलाई थाहा छ, उहाँहरूले के गर्न चाहनुहुन्छ, कङ्ग्रेस एमाले के गर्न खोज्छ भन्ने कुरा त हामीलाई थाहा छ।
भने अर्का कुरा नगर्नु, तपाईँहरू आफ्नै कुरा गर्नुहोस् कि न्यायालयका विरुद्धमा तपाईँ नाराबाजी गर्नुभएको हो कि होइन?
तर हामीले यसरी गरेका छौँ कि
आफै तपाईँको संसद हुने, आफै चाहिँ के अरे प्रधानमन्त्री केपी चोर देश चोर भन्ने, उहाँको चाहिँ सोभिता गौतम सांसद, मान्य सांसदज्यू, त्यो रेकर्ड छ, भिडियो छ।
गलत कुरा
त्यस्तो गैर जिम्मेवार चाहिँ नारा लाउन मिल्छ?
होइन। त्यहाँ त्यति बेला घुसपैठ भएको थियो, त्यति बेला भन्नै
साईज्यू, म अब अन्तिममा
ए त्यसो भए सोभिता गौतमलाई कारवाही गर्नुहोस् न त, घुसपैठ भयो भने।
पर्ने थियो, भनेको पनि हुन्। हेर्नुहोस्,
सोभिता गौतमले स्वयं मञ्चमा गएर बोलेको छ।
राज्यले नै घुसफिट गराएर चाहिँ नि
यो
सविता गौतमलाई घुसपेट भएर राज्यले परिचालन गरेको पात्र त्यसो भए।
त्यहाँनिर चाहिँ नि होइन होइन होइन, अनि त्यसपछि त्यहाँ क्ल्यास भयो, क्ल्यास हुँदाखेरि पुलिसले बल प्रयोग गर्यो, त्यसपछि बल्ल त्यो कुरा आएको हो नि त।
म साई सर तपाईँसँग अन्तिम मेरो प्रश्न छ, तपाईँले धनराज गुरुङलाई चाहिँ राज्यको निकायभित्र लगेर रवि लामिछानेलाई जसै गरी चाहिँ अनुसन्धानको दायराभित्र लानु पर्दैन भने
हजुर, सही क्वेसन गर्नुभयो। धनराज गुरुङ यदि नै सुन्नु न, धनराज गुरुङले यदि कुनै पनि सहकारीको वा राज्यको कुनै पनि पैसा अपचलन गरेको छ, दुरुपयोग गरेको छ भने कारवाही हुनुपर्छ।
प्रमाण छैन कि उसको पनि
एक हुनुपर्छ, दुई हुनुपर्छ, तिन हुनुपर्छ।
गरेको छ भने
तर गरेको छ भने, तर नै मैले गरेको छ गरेको छैन त म भन्नै सक्दैन नि।
गर्नु भएको छैन त्यसो भए। अनि प्रमाणका आधारमा तपाईँ एउटा सार्वजनिक व्यक्तित्व पनि
नै अहिलेसम्म तपाईँको चाहिँ प्रमाण देखिँदैन, भोलि प्रमाण देखियो भने उहाँ पनि जानु होला हतकडी लाएर। अब उहाँको श्रीमतीले चाहिँ तपाईँको चाहिँ अपचलन गरेको छ भन्ने कुरो आछ। अनि श्रीमानलाई नै श्रीमानलाई चाहिँ आरोप लाउने हो भने त्यसो भए त रवि लामिछाने अहिले कस्टडीमा हुनुहुन्छ, निकितालाई पनि हाले भइगयो नि त, सुवासिनीलाई, होइन?
डिभोर्स भएको श्रीमतीको पैसा तिरिरहनु भएको छ, त्यो ठिकै छ।
त्यसकारण जोसुकै होस्, स्वयं म पनि किन नहुँ, यदि मैले कानुन विपरीत कुनै पनि काम गरेको छ, सरकारी पैसा जनताको पैसा मैले अपचलन दुरुपयोग गरेको छ भने मेरो हातमा हतकडी लाग्नुपर्छ। धनराज गुरुङको त कुरै छोडिदिनु न, मेरो हातमा लाग्नुपर्छ हतकडी।
हस्, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आज विश्वमा मौलाइरहेको पपुलरिजमले देशलाई नै खतरातिर लान्छ भन्ने विद्वानहरूको निष्कर्ष पनि छ। यस सवालमा युवल नोबल हरारीले नेक्सस भन्ने एउटा पुस्तक लेखेर विश्वमा पपुलरिजमले ल्याउन सक्ने खतराका बारेमा एउटा संश्लेषण पनि गरेका छन्। यस अर्थबाट पपुलरिस्ट भएर होइन कि समस्याको वास्तविक पहिचान गरेर वास्तविक रूपमै देशको निकास हुन सक्यो भने मात्रै देशले स्थायित्व प्राप्त गर्न सक्छ र नयाँ निकासतिर जान सक्छ भन्ने सामान्य आकलन गर्न सकिन्छ। यसो भन्दै वक्ता द्वयलाई आएर आफ्ना धारणाहरू राखिदिनु भएकोमा धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते। बस्यो।